नमस्कार सबैलाई। हलमा जात्रा लागिरहेको छ, तर त्यो जात्रा भनेको मनोरञ्जनको लागि हो। घाँस बाँस कपास शिक्षा स्वास्थ्य भन्दा पछि मात्रै आउँछ त्यो। त्यही भएर अब हाम्रो भोलि भविष्यको लागि जो हाम्रो लागि आमरण अनसन बसिराख्नु भएको छ 19 दिनदेखि, मैले हिजो सामाजिक सञ्जालमा नि लेखेँ, टन्न भात खाएर एक घन्टाको लागि त आइदिनुहोस्। एटलिस्ट भोलि हाम्रा छोराछोरीहरूले, हाम्रा कर्णधारहरूले भोलि तपाईँ डाक्टर केसीले तपाईँ हाम्रो लागि आमरण अनसन गर्दा कहाँ हुनुहुन्थ्यो भन्नुभयो भने श्री ठाडो पारेर त्यही म भनौँ न दबाब र्यालीमा थिएँ भन्ने दिन आओस्, न कि म एउटा फिल्म बनाइरहेको थिएँ भनेर त्यो चिजले म आफ्नो अहिले कर्तव्य जुन खालको हामी दबाब दिइरहेछौँ त्यसमा सामेल नहुनु भनेको भोलि हामीलाई प्रश्न गर्दाखेरि जवाब दिन सक्दैनौँ। जो जति हामी आइराखेका छौँ, यहाँ दबाब दिइराखेका छौँ, धेरै साथीहरूले भन्नुहुन्छ यो त हामीहरूलाई थकाउनलाई होला, यत्रोचोटि भइसक्यो, हामी कतिचोटि आउने, यसरी हुँदैन, हामी अलिकति उनीहरूकै भाषामा बोल्ने कि भन्ने कुरा पनि दबाब आइरहेको देख्छु म। त्यो एउटा युवाको जोस हो, त्यो त हामीले सम्मान गर्नुपर्छ। तर उहाँहरूलाई ढुङ्गालाई हामीले फुलले हानेर जसरी हामीले मार्नुपर्छ भनौँ न, गुण तिर्नुपर्छ भन्छौँ, त्यसरी नै हामी चाहिँ सद्भावपूर्ण रूपमा यसरी जसरी यत्रो मास चाहिँ शान्तिपूर्ण रूपमा बसिराख्नु भएको छ। अब नैतिकता छ भने त्यो देख्नुपर्ने हो। र सबैजनालाई म के भन्छु भन्दाखेरि हामी भोलि हाम्रो लागि जो यसरी ज्यान दिन लागिराख्नु भएको छ उहाँको लागि एकबद्धता जनाऊ। म एउटा कलाकारको हिसाबले भन्दा नि आम नागरिकको हिसाबले यहाँ उपस्थित छु र सबैजनालाई फेसबुकमा ट्विटरमा तपाईँले एकबद्धता जनाएर I am with doctor KC लेखेर मात्रै हुनेवाला केही पनि छैन। तपाईँ यहाँ उपस्थित हुनुहुन्न भने मैदानमा भर्चुअल संसारले जुन हामी सोसियल मिडियाको उपस्थितिले त्यो दबाब बन्दैन। त्यस कारणले म सबैलाई आह्वान गरिरहेको छु, गर्छु पनि। र आगामी दिनहरूमा जुन खालको उहाँको समर्थनको लागि र्यालीहरू हुनेछ, दबाब कार्यक्रमहरू हुनेछ, त्यसमा मेरो पूर्ण समर्थन र एकबद्धता रहनेछ भन्दै बिदा हुन्छु। धन्यवाद।